श्री स्वस्थानी व्रतकथा।
द्वितीय अध्याय, सतीदेवी उत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा बस्नुभई संसारको सृष्टि गर्ने विचार गर्नुभयो। त्यस बखत विष्णुको कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नजिक पुगे। त्यहाँ उनीहरूले कमलको डाँठ देखेर कमलको डाँठ समाति माथि जान खोज्दा ब्रह्मालाई देखे। त्यसपछि मधु र कैटभले ब्रह्मालाई खसाल्न खोजे। ब्रह्माले डराइकन त्यसै बखत योगमायाको आराधना गर्नुभयो। योगमाया पनि खुसी भई चाँडै नै प्रकट हुनुभयो। त्यसपछि ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। ब्रह्माको यस्तो वचन सुनि योगमायाले विष्णुलाई जागा गराइदिनुभयो। श्री विष्णु जागा हुनुभयो। त्यहाँ मधुकैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा घनघोर युद्ध भयो। तैपनि मधु र कैटभ दैत्यलाई जित्न सक्नु भएन र विष्णुले, हे दैत्य हो, तिमीहरू बडो पराक्रमी रहेछौ, म सन्तुष्ट भएँ, वर माग भनी आज्ञा गर्नुभयो। विष्णुको कुरा सुनेर मधु र कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला र? बरु हामीसँग तिम्रो इच्छा भएको वर माग, हामी अवश्य दिनेछौँ। मधु र कैटभको यस्ता वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे मधु र कैटभ, तिमीहरूले राम्रो कुरा गर्यौ, म वर माग्दछु, बाचा गर। मधु र कैटभ दैत्यले पनि विष्णुले मागेको वर हामी अवश्य दिउला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्नेछु, मेरा हातदेखि मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तथापि हामीले बाचा गरेकाले दिन्छौँ। अब के गरौँ भनी मधु र कैटभले मनमा विचार गरे कि संसार जलमय छ, तसर्थ जल नभएको ठाउँ भन्नु नै उचित हुन्छ। सोच विचार गरी उनीहरूले विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई आफ्नो काखमा राखी सुदर्शन चक्रले पालैसित मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमाए झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले अब संसारको सृष्टि गरौँ भनी पहिले चतुर्दश भवन सृष्टि गर्नुभयो। कुन कुन भने भूर्लोक 1, भुवर्लोक 2, स्वर्लोक 3, महर्लोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7। यी माथिका 7 र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पाताल 7, यी 7 लोकका लोक हुन्। त्यसपछि द्वीपहरूको सृष्टि गर्नुभयो। जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाकद्वीप, पुष्कर द्वीप। यी द्वीपहरू पहिलोभन्दा दोस्रो दोब्बर ज्यादा, दोस्रोभन्दा तेस्रो दोब्बर ज्यादा भएर परस्पर बढ्दै गएका छन्। अनि 7 समुद्रको सृष्टि गर्नुभयो। कुन कुन भने क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। यी 7 समुद्रको सृष्टि गर्नुभयो। यी पनि द्वीपको जस्तै परस्पर बढ्दै गएका छन्। जम्बुद्वीप क्षीरोद समुद्रले विस्तृत छ। त्यहाँ अग्निद्र नाम गरेका राजा राज्य गर्छन्।
दोस्रो प्लक्षद्वीप इक्षुरसोत समुद्रले वेष्टित छ, त्यहाँ इदमजुयो राजा छन्। तेस्रो सालमली द्वीप सुरोत समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोत समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौं क्रौञ्चद्वीप क्षीरोत समुद्रले वेष्टित छ, त्यहाँ घृतपृष्ठ नाम गरेका राजा छन्। छैठौं शाकद्वीप दधिमण्डोत समुद्रले वेष्टित छ, त्यहाँ मेधातिथि राजा छन्। सातौं पुष्कर द्वीप शुद्धोत समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमल जस्तो गोल छ। यसमा 9000 योजन 4 कोष विस्तारका 9 खण्ड छन्। यस्ता तरहका पृथ्वीको सृष्टि गरेपछि अष्टपर्वत सृष्टि गर्न लाग्नुभयो।
रे ता रे दा नि रे रे दा दि या ना रे दा नि रे रे दा दि या ना रे ता रे दा नि रे रे दा दि या ना रे ता रे दा।
1. गन्धमादन पर्वत, 2. समुद्र पर्वत, सुमेरु पर्वत, 3. कैलाश पर्वत, 4. हिमालय पर्वत, 5. त्रिकुट पर्वत, 6. चित्रकूट पर्वत, 7. चन्द्रकूट पर्वत र 8. चन्द्रान्तक पर्वत गरी अष्टपर्वत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, पर्वतहरूको सृष्टि गरिसकेपछि ब्रह्माजीले अब प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको तपस्या गर्नुभयो। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, वर माग भनी आज्ञा गर्नुभयो। यो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्नुभयो। हे परमेश्वर, हजुर कस्तो हुनुहुन्छ भने आफ्नो मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहनु भएको यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एकै मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु, महेश्वर नाम भइरहनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि फगत संसारका धनी सर्वव्यापी भइरहनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकुला र? हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोस्। यति ब्रह्माले भनेको सुनि महादेव भन्नुहुन्छ, हे सुर श्रेष्ठ, सृष्टिकर्ता भएको हुँदा तिमीले प्राणी पनि सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा गई अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना लोक सृष्टि गर्नुभयो। सबभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो अनि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा रिद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिव्य कोणमा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरी पुनः स्थावर जङ्गम सृष्टि गरी प्राणीको सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भयो। अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्द कुमार, तिम्रो वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्रोमा बारम्बार पिउन इच्छा गर्दछ। सृष्टिका कुराहरू सबै सुने। अब देवता, दैत्य, मनुष्य कस्ता रीतले सृष्टि भयो त्यो सुन्न धेरै इच्छा छ, आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनुका, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका 13वटी पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकश्यप प्रवृत्ति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिम्बिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ र विनताका गर्भदेखि अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकी नाग, महापद्मनाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई खानका निमित्त आहारा सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अण्ड सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू सबै कुरा पुराणबाट विस्तार गरिएकै हुँदा सोहीबाट सबै बुझिने नै छ। मैले यिनै कुरा बताएँ। अब तिमीलाई जे सुन्ने इच्छा छ भनी कुमारले आज्ञा गर्नुभयो। कुमारको आज्ञा सुनेर अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए सो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव, वैकुण्ठ भुवनमा विष्णु, सत्य भुवनमा ब्रह्मा, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भुवनमा ऋषि धूम्र छन् र नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा बताएँ, अब दिक्पाल भएको बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वत गई धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तुष्ट भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तुष्ट भई अग्नि भन्ने नाउँ राखी अग्निकोणको दिक्पाल भएस् भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनेर दक्षिण दिशाको दिक्पाल भएस् भनी यमपुरीको अधिपति गरी पठाए। फेरि अर्को एकजना गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निऋति भन्ने नाम राखी नैऋत्य कोणको दिक्पाल भएस् भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्को एकजना गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई वरुण भन्ने नाम राखी पश्चिम दिशाको दिक्पाल भएस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 जना एकै हुन सकौँ, हामीलाई कसैले नदेखुन्, आवाज मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी उनीहरूले वरदान मागे। महादेवले पनि तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनुभयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई कुबेर भन्ने नाम राखी उत्तर दिशाको दिक्पाल भइस भनी अलकापुरीको अधिपति गराई पठाउनुभयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई विश्वकर्मा भन्ने नाम राखी ईशान कोणको दिक्पाल भइस भनी यशोवतीको अधिपति गराई पठाउनुभयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब म महादेवकी स्त्री सतीदेवीको मृत्यु र उत्पत्ति भएको कुरा भन्दछु, सुन भनी कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। अष्ट प्रजापति भनी 8 प्रजापति थिए। 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति थिए। तिनकी विरणी नाम गरेकी स्त्री थिइन्। उनी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुण उदय भएको जस्तो यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मनाई आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई बोलाई विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले ज्योतिषशास्त्रमा विचार मनन गरी यस बालिकाको नाम सतीदेवी राखिदिए। ज्योतिषीहरूले यिनी बालिका तिनै भुवनमा नै प्रख्यात होलिन् भनी भविष्यवाणी समेत गरिदिए। त्यसपछि दक्ष प्रजापतिले पनि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर उनीहरूलाई विदा दिए। उनीहरू पनि आफ्ना आश्रममा जाँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमारागस्त्य संवादे सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां द्वितीयो अध्याय।
श्री स्वस्थानी व्रतकथा।